नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बिटा 1 र बिटा 2 लाई र मोमेन्ट दिएको बेलामा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र बिटा 1 र बिटा 2 भनेको कोएफिसिएन्ट अफ स्क्युनेस र कोएफिसिएन्ट अफ कुर्टोसिस हो। र raw moment mu 1 dash, mu 2 dash, mu 3 dash र म्यु 4 ड्यास दिएको केसमा हामीले बिटा 1 र बिटा 2 लाई कसरी निकाल्ने यो भिडियोमा हामी सिक्छौँ। र र मोमेन्टलाई mu 1 dash, mu 2 dash, mu 3 dash, mu 4 dash भन्छौँ र यसलाई हामी फर्स्ट फोर र मोमेन्ट पनि भन्ने गर्छौँ। र यसरी कोएफिसिएन्ट अफ स्क्युनेस जसलाई हामीले बिटा 1 भन्यौँ त्यसलाई निकाल्न हामी म्यु 3 को स्क्वायर डिभाइड बाई म्यु 2 को क्युब यो फर्मुला युज गर्छौँ। र योबाट जुन भ्यालु आउँछ बिटा 1 को यो फर्मुला युज गरेपछि त्यसलाई हामी इन्टरप्रेट गर्न यो कन्डिसन एप्लाई गर्छौँ, जहाँ बिटा 1 को भ्यालु ग्रेटर देन 0 भयो भने पोजिटिभली स्क्युड हुन्छ र बिटा 1 को भ्यालु लेस देन 0 भयो भने नेगेटिभली स्क्युड र बिटा 1 को भ्यालु 0 सँग इक्वल भयो भने डिस्ट्रिब्युसन सिमेट्रिकल भनेर हामीले भन्छौँ। र इक्वल्स टु 0 हुँदा symmetrical distribution, greater than 0 हुँदाखेरि पोजिटिभली स्क्युड डिस्ट्रिब्युसन र लेस देन 0 हुँदाखेरि नेगेटिभली स्क्युड डिस्ट्रिब्युसन। यो इन्टरप्रिटेसन तपाईँहरूले सम्झिनु पर्ने हुन्छ। र त्यसै गरी कोएफिसिएन्ट अफ कुर्टोसिस जसलाई बिटा 2 भन्छौँ त्यसलाई निकाल्न हामी mu 4 divide by mu 2 को स्क्वायर यो फर्मुला युज गर्छौँ। र यसको पनि बिटा 2 को भ्यालु आइसकेपछि हामीले यसलाई इन्टरप्रेट गर्नुपर्ने हुन्छ। र बिटा 2 यदि 3 सँग इक्वल भयो भने मेसोकर्टिक भन्छौँ, जसले नर्मल कर्भ रिप्रेजेन्ट गर्छ। र बिटा 2 ग्रेटर देन 3 भयो भने यसले लेप्टोकर्टिक कर्भ जनाउँछ, जुन भनेको नर्मल कर्भभन्दा पिक चुच्चो कर्भ भनेर जनाउँछ। र बिटा 2 लेस देन 3 भयो भने यसले प्लाटिकर्टिक कर्भलाई रिप्रेजेन्ट गर्छ। यो भनेको नर्मल कर्भभन्दा फ्ल्याट कर्भ हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यसमा mu 1, mu 2, mu 3 and mu 4 भनेको फर्स्ट फोर सेन्ट्रल मोमेन्ट हो भने mu 1 dash, mu 2 dash, mu 3 dash र म्यु 4 ड्यास भने फर्स्ट फोर र मोमेन्ट हो, जुन एउटा आर्बिटरी पोइन्टबाट लिएको हुन्छ। र र मोमेन्ट र सेन्ट्रल मोमेन्टको हामी रिलेसनलाई निकाल्छौँ। जहिले पनि र मोमेन्ट दिएको केसमा हामी central moment mu 1, mu 2, mu 3, mu 4 यसरी क्यालकुलेट गर्छौँ यो रिलेसन लगाएर। र यो रिलेसन एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले विशेष रूपमा यसलाई ख्याल गर्नै पर्ने हुन्छ, विशेष यसलाई सम्झिनै पर्ने हुन्छ प्रब्लमहरू गर्दाखेरि। जहिले पनि र मोमेन्ट दिएको बेलामा सेन्ट्रल मोमेन्ट हामी यही रिलेसनबाट निकाल्छौँ। र म्यु 1 भनेको mu 1 dash minus mu 1 dash, mu 2 भनेको mu 2 dash minus mu 1 ड्यासको स्क्वायर र म्यु 3 भनेको mu 3 dash minus 3 mu 2 dash into mu 1 dash plus 2 mu 1 ड्यासको होल क्युब र म्यु 4 भनेको mu 4 dash minus 4 mu 3 dash into mu 1 dash plus 6 mu 2 dash into mu 1 ड्यासको स्क्वायर माइनस 3 म्यु 1 ड्यासको पावर 4। यो रिलेसन तपाईँहरूले एकदम बेसी रूपमा ध्यान दिनै पर्ने हुन्छ। र यो फर्मुलाहरूलाई कसरी युज गर्ने र यसबाट बिटा 1 को र बिटा 2 को भ्यालु कसरी निकाल्ने र त्यसबाट रिजल्टलाई कसरी इन्टरप्रेट गर्ने त्यो बुझ्नको लागि हामीले एउटा प्रब्लम गर्छौँ। यहाँ हामीलाई प्रब्लम दिएको छ र यो प्रब्लममा हामीलाई दिएको कुरा लेख्छौँ सुरुमा, यसलाई सल्भ गर्नुभन्दा अगाडि। र हामीलाई first four moment about arbitrary point दिएको छ यसरी यो चारवटा भ्यालु र आर्बिटरी पोइन्ट हामीलाई ए भनेर 4 दिएको छ। र त्यसै गरी म्यु 1 ड्यास भनेको 1, म्यु 2 ड्यास भनेको 4, म्यु 3 ड्यास भनेको 10 र म्यु 4 ड्यास भनेको 45 यसरी दिएको छ। र हामीलाई बिटा 1 र बिटा 2 निकालेर यसको नेचर कस्तो हुन्छ डिस्ट्रिब्युसनको भनेर सोधेको छ। र beta 1 is equals to what, beta 2 is equals to what, यो हामीलाई निकाल्नु पर्नेछ। र अब हामी बिटा 1 र बिटा 2 लाई निकाल्नु अगाडि हामीले सेन्ट्रल मोमेन्टलाई निकाल्नु पर्नेछ र त्यसको लागि हामी रिलेसन युज गर्छौँ र मोमेन्ट र सेन्ट्रल मोमेन्टको। The central moment can be obtained by the relation, र हामीलाई थाहा छ।
र मोमेन्ट र सेन्ट्रल मोमेन्टको रिलेसन। र म्यु वान निकाल्न हामी mu one dash minus mu one dash गर्छौँ र म्यु वान ड्यासको भ्यालु वान माइनस वान गर्दा यसको भ्यालु 0 आउँछ। र त्यसै गरी mu two dash minus mu one ड्यासको square गर्दा हामीले म्यु टू पाउँछौँ र म्यु टू ड्यास हामीसँग 4 छ माइनस म्यु वान ड्यासको स्क्वायर भनेको वानको स्क्वायर र यसले हामीलाई 3 दिन्छ। र त्यसै गरी म्यु थ्री निकाल्न mu three dash minus 3 mu two dash mu one dash plus 2 mu one ड्यासको whole cube गर्छौँ र म्यु थ्री ड्यासको भ्यालु हामीसँग 10 छ minus 3 into mu two dash भनेको 4 छ र म्यु वान ड्यास भनेको हामीसँग 1 छ प्लस 2 म्यु वान ड्यास भनेको वानको क्युब र यसलाई सल्भ गर्दा हामीले 0 पाउँछौँ। र म्यु फोर भनेको mu four dash minus 4 mu three dash mu one dash plus 6 mu two dash mu one ड्यासको square minus 3 mu one ड्यासको power 4। यो फर्मुला हामी युज गर्छौँ र यसमा म्यु फोर भनेको म्यु फोर निकाल्न म्यु फोर ड्यासको value 45 minus 4 into mu three dash भनेको 10 इन्टु म्यु वान ड्यास भनेको 1 plus 6 into mu two dash भनेको 4 इन्टु म्यु वान ड्यासको स्क्वायर भनेको वानको स्क्वायर माइनस 3 वानको पावर 4 र यसलाई सल्भ गर्दा 45 minus 40 plus 6 4 24 minus 3 र यसबाट हामीले फाइनली 26 भ्यालु पाउँछौँ। र यसरी mu one, mu two, mu three, mu four आइसकेपछि अब हामीले कोफिसियन्ट अफ स्क्युनेस र कुर्टोसिस क्यालकुलेट गर्न सक्छौँ। र कोफिसियन्ट अफ स्क्युनेस निकाल्न हामीसँग फर्मुला छ beta one is equals to mu थ्रीको square divide by mu टूको cube र म्यु थ्री हामीले निकालेका छौँ 0 को स्क्वायर डिभाइड बाई म्यु टू भनेको हामीसँग 3 छ, 3को स्क्वायर र यसलाई सल्भ गर्दा यसको भ्यालु 0 नै आउँछ। र त्यसै गरी अब कोफिसियन्ट अफ कुर्टोसिस पनि क्यालकुलेट गर्नुपर्नेछ। Coefficient of kurtosis beta two भनेको mu four divide by mu टूको square र म्यु फोरको भ्यालु हामीसँग 26 छ र म्यु टूको भ्यालु हामीसँग 3 छ, यसको स्क्वायर गर्दा हामी फाइनली 2.89 यसरी भ्यालु पाउँछौँ। र अब हामीले यसलाई इन्टरप्रेट गर्नुपर्ने हुन्छ र हाम्रो बिटा वानको भ्यालु 0 आएको छ भन्नुको मतलब डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ। Since beta one is equals to 0, the distribution is symmetrical. र त्यसै गरी बिटा टूको भ्यालु लेस देन 3 आएको छ, त्यसैले the distribution is platykurtic is. र यसरी हामी कन्क्लुजन अथवा रिजल्ट ड्र गर्न सक्छौँ। एकदमै सजिलो छ। तपाईँहरूले विशेष रूपमा यो कन्क्लुजन ड्र गर्नको लागि चाहिने क्राइटेरियालाई चाहिँ सम्झेको हुनुपर्छ। र त्यसै गरी र मोमेन्ट दिँदाखेरि सेन्ट्रल मोमेन्ट निकाल्नुपर्छ भनेर तपाईँहरूले थाहा पाउनुपर्छ यो रिलेसनबाट। र त्यसै गरी यसरी सेन्ट्रल मोमेन्ट आइसकेपछि कोफिसियन्ट अफ स्क्युनेस र कुर्टोसिस निकाल्न यो फर्मुला युज गर्ने यो कुरा बुझ्नुपर्ने हुन्छ। र यसबाट नै हामी रिजल्ट इन्टरप्रेट गर्छौँ यसको हेल्प लिएर। एकदम सजिलो छ, यसलाई हेर्नुहोला, ध्यान दिएर बुझ्नुहोला। र यो हेरिसकेपछि कपीमा दुई तिन पटक यसलाई प्र्याक्टिस गर्नुहोला, किनभने यस्तो खालको क्वेसन एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ। प्रायः जसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा 2 मार्क्स अथवा 5 मार्क्समा सोध्ने गरिन्छ यस्तो खालको क्वेसन र एकदम विशेष ध्यान दिएर यसलाई हेर्नु होला, एकदम सजिलो छ र यो क्यालकुलेसनमा तपाईहरुले ध्यान दिनु होला। र यो भिडियो हेर्दा तपाईहरुलाई कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी Facebook page Statistics Learning Nepal, यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा, समस्या र कन्फ्युजनहरू हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईहरुलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।